हरिः ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकाः। अर्हन्नित्यथ जैन शासनरताः कर्मेति मीमांसकाः। सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय। पतित पावन भगवान नामको जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, हजुरहरूले कथा श्रवण गर्दै हुनुहुन्छ श्री ब्रह्माण्ड महापुराण। भक्तवृन्द, आज तपाई हामी आजको नयाँ भाग 13 मा उपस्थित भएका छौँ र आज 31 अध्यायदेखि उताको कथा हामीले श्रवण गर्दैछौँ। आदरणीय भक्तवृन्द, अघिल्लो अध्यायमा हामीले यज्ञ र अहिंसाको कुरा गर्यौँ। अब 31 अध्यायमा सूतजी हामीलाई समयको त्यो चक्र देखाउँदै हुनुहुन्छ। भक्तवृन्द, जहाँ मानिसको बुद्धि र शक्ति कसरी क्षीण हुँदै जान्छ भन्ने कुरा बताइएको छ। बुझ्नुभयो हजुरहरूले? मानिसको बुद्धि अनि शक्ति छ नि हामीसँग, कसैको शक्ति अपार छ, कसैको बुद्धि धेरै छ। हो, कसरी बुद्धि र शक्ति क्षीण हुन्छ त अब कलियुगमा, अथवा समय बित्दै जाँदा कसरी क्षीण हुँदै जान्छ? सुनौलो सत्ययुग कसरी घटेर डरलाग्दो कलियुग बन्छ? यस्तै प्रकारले द्वापर युगमा मानिसहरूले यो धर्म हो कि होइन भनेर किन झगडा गर्न थाले, अथवा यो धर्म त्यो धर्म भनेर किन झगडा गर्न थाले, एउटै वेदलाई किन टुक्रा टुक्रा पार्नु पर्यो? यस्तै प्रकारले कलियुगको डरलाग्दो चित्र के 16 वर्षमै बुढ्यौली आउन सक्छ कलियुगमा? र कपाल कोर्नु नै ठुलो काम मानिने समय आउँदैछ कलियुगमा? हो, यी कुराहरूलाई आज हामीले बुझ्दैछौँ। कपाल कोर्नु पनि धेरै ठुलो मैले काम गरेँ भन्ने समय आउँदैछ अरे त्यो बुझ्नु है। आज अब पहिले पहिले हाम्रा बुबा हजुरबुबाहरू बिहानदेखि बेलुकासम्म काम गर्दाखेरि पनि त्यो काम ठुलो हुँदैन थियो। आज हामी कतै घरमै बसेर पनि बिहान बेलुका भोजन पकाएर खाँदाखेरि पनि त्यसलाई पनि हामीले ठुलो काम मानिरहेका छौँ भने अब यस्तो समय आउँछ कि कपाल कोर्नु पनि ठुलो काम मानिनेछ भनेर यहाँ भनिएको छ। के त्यो समय आउँदैछ त? यो कालचक्रको अन्त्य कसरी हुन्छ? सूतजी अगाडि गएर भन्नुहुन्छ, हे ऋषिहरू, समय सधैँ एकनासको कहाँ हुन्छ र? सत्य र त्रेता युगको लक्षण जस्तै द्वापर र कलियुगका लक्षण पनि फरक फरक हुन्छन्, तर पनि उस्तै उस्तै जस्तो पनि देखिन्छ, तर फरक हुँदै जान्छ। सत्ययुगमा धर्म चार खुट्टामा उभिएको थियो, मानिसहरू सत्य बोल्थे। त्रेतामा अलिकति बल र क्रियाको प्रधानता भयो, तर जब द्वापर युग आयो मानिसको मनमा खोट पस्न थाल्यो। भक्तवृन्द, त्रेता युगमा यज्ञको चर्चा भए जस्तै द्वापर युगमा अलिअलि बल, दम्भ, अहंकारका लक्षणहरू देखा पर्न थाल्छन्। शास्त्रमा यी कुराहरू भनिएको छ। द्वापरमा मानिसहरूमा म ठुलो भन्ने घमण्ड, मद, देखावटीपन, दम्भ र एक अर्कालाई सहन नसक्ने बानीको विकास हुन्छ। त यस्तै प्रकारले द्वापरमा त्रेतायुगमा गर्ने कामको विपरीत कर्म हुन थाल्दछ। यसरी भनिएको छ भक्तवृन्द। वर्णाश्रम धर्ममा आँच आउन लाग्छ र दम्भ, मद, लोभ आदिको प्रारम्भ हुन्छ। कहिले? कलियुगमा। यस्तै प्रकारले द्वापर युगको सबैभन्दा ठुलो रोग अब यहाँ बताइएको छ, बुझ्नुहोला। कलियुगको त कुरा छोडिदिनु, द्वापर त्रेतामा पनि यी कुराहरूको प्रारम्भ हुन्छ, कलियुगमा त यो झन् धेरै हाबी हुन्छ। द्वापर युगको सबैभन्दा ठुलो रोग भनेकै सन्देह हो। मानिसहरू धर्मको मर्म बुझ्नुको साटो तर्क गर्न थाल्छन्। अब कहिले? द्वापर युग थालेपछि आएपछि व्यक्तिहरू तर्क वितर्क गर्न लाग्छन्। कुन धर्म र कुन अधर्म भन्ने बारे तर्क वितर्क हुन्छ। तैँले मानेको धर्म गलत, मैले मानेको सही भन्न लाग्छन् व्यक्तिहरू। बुझ्नु हुन त त्यतिखेरसम्म वैदिक सनातन हिन्दू धर्म हाम्रो वैदिक सनातन धर्म थियो। आज भोलि पो गलत गलत धर्म आएर तैँले मानेको धर्म अधर्म हो भनेर भन्न मिल्छ अहिले। तर त्यतिखेर पनि यस्तो समय थियो जहाँ वैदिक सनातन धर्मभित्रै पनि पाखण्ड भित्रन थालेको थियो। सुतजी भन्नुहुन्छ, हे ऋषिश्वर हो, हरेक युगको पछिल्लो काल र हरेक युगको प्रारम्भकाल सन्ध्यासँगै धर्ममा पृथकता र विकृति आउन लाग्दछ। जसरी बिहान र बेलुकाको घाम मधुरो हुन्छ, त्यसरी नै युगको सन्ध्यामा मानिसहरूको बुद्धि पनि मधुरो हुन्छ। मन, वचन र कर्मले गर्ने काम द्वापर युगदेखि नै फरक हुन थाल्छ अरे भक्तवृन्द। मानिसहरूको मुखमा एउटा कुरा हुन्छ भने मनमा अर्कै कुरा, काममा अर्कै, व्यवहारमा अर्कै हुन थाल्छ भक्तवृन्द। समाजको अवस्था कस्तो हुन्छ त त्यो समयमा यहाँ बताइएको छ। वर्ण व्यवस्था पुरै नाश भएर जान्छ भने आश्रम व्यवस्था साँघुरो हुन थाल्दछ। थोरैले मात्र आश्रम धर्मको पालन गर्दछन्। ब्राह्मणले व्यापार गर्न थाल्छन्। बुझ्नु है, ब्राह्मणले पढ्ने पढाउने, धर्मको प्रचार गर्ने यी कर्महरू गर्नु पर्थ्यो, तर ब्राह्मण आफै व्यापारी बन्न लाग्छन्। क्षत्रियले पनि धर्म छोड्छन्, आफ्नो कर्तव्य छोडेर अर्काको देखा सिखी गर्ने चलन बढ्न लाग्छ। यस्तै प्रकारले सबैले आफ्नो वर्ण अनुसारको कर्म गर्न छोड्छन्। अब वेदको विभाजन र मतभेदका कुराहरू छन् यहाँ। अब यस्तै हुँदै गएपछि धर्मशास्त्रको अवस्था कस्तो हुन्छ त? सत्ययुगमा सबैलाई वेद कण्ठ थियो, लेख्नु पर्दैन थियो भक्तवृन्द। तर द्वापरमा मानिसको आयु र बुद्धि घट्यो। द्वापरमा आइसकेपछि वेद र स्मृति दुईवटा विधि प्रचलनमा आउन लागे। बुझ्नु है, हामीले भन्छौँ नि द्वापर युग आएपछि वेदव्यासजीले वेद लेख्नुभयो भनेर भन्छौँ। किन लेख्नुभयो त द्वापर युगमै? अगाडि किन लेख्नु भएन भन्दा अगाडि त हरेक व्यक्तिलाई वेद कण्ठ आउँथ्यो अरे। बुझ्नु है, द्वापर युगको अन्त्य आउन लागिसकेपछि सबै व्यक्तिहरूले बिर्सिँदै गए। अब त्यसलाई लिपिबद्ध गर्नुपर्ने आवश्यकता आयो। बुझ्नु, अब भयो यहाँ के त भन्दा वेद र स्मृति प्रचलनमा आउन लागे। दुवै विधिबाट कुनै पनि कुराको निर्णय गर्न नसक्दा परम्परा, संस्कार र धर्मको नाश हुन थाल्छ। अवस्था त्यस्तै भो भक्तवृन्द। बुझ्नु त, आजभोलि ती लिखित रूपमा आए अनि एउटाले एउटा भन्छ, अर्कोले अर्को भन्छ, व्यक्तिहरू अलमल्ल पर्न थाल्छन्। त्यस्तै भइरहेको छ। वेदले यसो भन्छ, स्मृतिले यसो भन्छ, हामी के गर्ने? यसले गर्दा लोकमा धार्मिक र अन्य कर्ममा दुविधा हुन थाल्छ। यसरी समस्या देखेर भगवान वेदव्यासले एउटा ठुलो काम गर्नुभयो भक्तवृन्द। त्रेता युगमा चार भागमा विभाजन भएको वेद नै द्वापर र कलीमा पनि रहिरहोस् भन्नका लागि उहाँले कर्म त गर्नुभयो, तर विडम्बना मानिसहरूले त्यो पनि शुद्धसँग पढ्न सकेनन्। बुझ्नु है, अब हो लिपिबद्ध तरिकाले लेखिदिनु भयो, तर अब वेद शुद्ध पढ्ने व्यक्ति नै भेटाउन पनि गाह्रो हुन्छ अरे कलियुगमा। बुझ्नु, त्यही भएर हामीले भन्छौँ नि वेद पढ्ने व्यक्तिलाई दान दिनु। ल हेर्नु, हामीले शुद्ध, हामीले गरेको कर्म पूर्ण होस् भन्छौँ भने कुनै पनि व्रत, कुनै पनि कथा श्रवणको यहाँ यसरी भनिएको छ भक्तवृन्द। त शुद्धसँग पढ्न सक्ने व्यक्ति पनि कमै हुन्छन्, त्यसमध्येमा पनि धेरै अशुद्ध पढ्ने व्यक्तिहरू ज्यादा हाबी हुन्छन् कलियुगमा। त्यसमा पनि स्वर र वर्ण विपर्ययले अथवा यस कारणले वेदका मन्त्र र ब्राह्मण दुई भागमा बाँडिन्छन्। शुद्ध उच्चारण गर्न नसक्दा वेदका अर्थमा अनर्थ लाग्न थाल्छन् र लाग्न थाले पनि त्यस्तै भयो। शाखा र प्रशाखाहरू बन्न लागे। सुतजीले दुःख मान्दै यहाँ भन्नुहुन्छ, यद्यपि कलिमा, ल हेर्नु भनेको यो कलियुगमा अब त्यो पनि नासिँदै जान्छन्। द्वापरे सम्प्रवर्तेते विनश्यन्ति ततः कलौ। द्वापर युगमा त्यसको प्रवर्धन त भयो, तर अब त्यो सही तरिकाले रहिरहन कलियुगमा कहाँ सक्छ र? वेद शुद्ध पढ्ने व्यक्ति भेट्न त गाह्रो छ, अर्थको त कुरै छोडिदिनु। कलियुगमा त वेदको पुस्तक घरमा भए पनि धुलो जमेर बस्छ, कसैले त्यसलाई पल्टाउनेवाला छैन, कसले यो बुझ्छ र पढ्ने भन्छन्। ल हेर्नु, अब यसको नतिजा के हुन थाल्छ व्यक्तिहरूमा बुझ्नु। मानिसहरू एक अर्कालाई दोषी देख्न लाग्छन्, किन वेद पढ्दैनन्, वेद बुझ्दैनन्, वेद सुन्दैनन्। हामीले रुद्री त राखिदिएका छौँ नि धर्म मार्ग ओम टिभी नेपाल युट्युब च्यानलमा पनि, तर त्यो रुद्री सुन्ने व्यक्ति पनि आजभोलि कम छन्। रुद्री वेदकै मन्त्रहरू छ नि त्यहाँ सबै, बुझ्नु। आजभोलि त्यो वेद कसले सुन्छ, कसले बुझ्छ, बुझ्नु। त सुने त राम्रो हुन्थ्यो, घर परिवारमा सुब्बे फाब्बे हुन्थ्यो, तर सुन्नेवाला कोही छैनन्। अनि एक अर्कालाई दोषी देख्न लाग्छन्, आफूमा शुद्ध भाव छैन, अर्कालाई दोष दिन लाग्छन्। पूर्व स्वयंभुव मन्वन्तरको द्वापर युगदेखि नै विरोधी शास्त्रहरू पैदा हुन थाल्दछन् र थाले पनि। मानिसहरूले आफ्नो स्वार्थ अनुसारका नयाँ नयाँ मत र सम्प्रदाय बनाउन थाल्छन्। ब्रह्माण्ड महापुराणमा स्पष्ट लेखेको छ। व्यक्तिहरू भ्रमित भइरहेका हुन्छन्। भ्रममा परेका व्यक्तिहरूलाई आफूतिर केन्द्रित गर्नका लागि व्यक्तिहरूले विभिन्न प्रपञ्चहरू रच्दछन्, विभिन्न सम्प्रदायहरू चलाउन थाल्दछन्। अब सुतजी कलियुगको त्यो डरलाग्दो अवस्थाको बारेमा वर्णन गर्नुहुन्छ भक्तवृन्द, जुन हामी अहिले देख्दैछौँ, अहिले अलिअलि मात्रै देख्दैछौँ, अझ यो भयङ्कर अवस्था त आउनै बाँकी छ। द्वापर युगमा नियम पालना हुन छोड्छ, वेद आदि शास्त्रहरू र सनातन नियमको पालना हुँदैन। हिंसा, झुट, हत्या प्रशस्त हुन थाल्दछन् द्वापरको अन्त्यदेखि नै, कलियुग सुरु भएदेखि नै यसरी भनिएको छ। अब कलियुगका लक्षणहरू त अझ स्पष्ट छन् कि रोगहरू कलियुगमा यति बढ्छ, नयाँ नयाँ रोगहरू पलाको पलाइ गर्छन्। बुझ्नु, कलियुगमा यस्तो हुन्छ अरे। व्यक्तिहरूको खानपान बिग्रिन्छ, मैले बताएको छैन, ब्रह्माण्ड महापुराणमा लेखिएको छ। गर्भमा बालक र यौवनमा मानिसहरू मर्न थाल्दछन्, गर्भैमा व्यक्तिहरू मर्न थाल्दछन्, यौवन अवस्थामै व्यक्तिहरूको अकालमा मृत्यु हुन्छ। जति पनि शासक वर्ग छन् नि, जति पनि देशको मै राजा हुँ, मै महाराजा हुँ, मै मन्त्री हुँ, मै प्रधानमन्त्री हुँ भनेर देशको मुख्य कुर्सीमा बस्ने व्यक्तिहरू पाखण्डी हुन थाल्छन्। पाखण्डी हुने लक्षण उनीहरूमा देखिन थाल्दछ। भक्तजनहरू विचार गर्नुहोस् त, कति सटिक भविष्यवाणी छ। अनावृष्टि भयं घोरम देशानां च विपर्ययः। पानी हतपत पर्दैन, भनेको समयमा पर्दैन, अनिकाल लाग्न थाल्छ, देश देश बीचमा लडाइँ हुन लाग्छ। बुझ्नु, एउटा देशले अर्को देशलाई आक्रमण गर्न लाग्छन्, समाज उल्टो बाटोतिर हिँड्छ। ब्रह्माण्ड महापुराणमा प्रष्ट लेखिएको छ, बुझ्नुहोला। त जो व्यक्तिहरूले पहिले पहिले धर्म छोडेका थिए, सुध्रन लायक थिए, उनीहरूले ब्राह्मणको काम गर्न लाग्दछन्। ब्राह्मणहरू सबै जनै फालेर, टुप्पी फालेर उनीहरू सुध्रन लायक बन्न लाग्छन्। बुझ्नु, ब्राह्मण सबै बिग्रिन्छ। ज्ञानीहरू पेट पाल्न चाकरी गर्न थाल्छन्, अज्ञानीहरू गुरु बनेर उपदेश दिन लाग्छन्। कलियुग यस्तो हुनेछ, बुझ्नु।
कलियुगमा जो अज्ञानी छ उही गुरु बनेर अरूलाई उपदेश दिन्छ। हेर्नु त कस्तो कुरा आएको छ यहाँ। शूद्राश्च ब्राह्मणाचारः शूद्राचारश्च ब्राह्मणाः। अनैतिकता कति बढ्छ बढ्छ, टुङ्गै छैन, यसरी बताइएको छ। त स्त्री जातिको सङ्ख्या बढ्छ अरे कलियुगमा। 16 वर्ष नपुग्दै बच्चा जन्माउन थाल्छन् कलियुगमा, बुझ्नु। बाल विवाह हुन्छ, व्यभिचार बढ्छ, मानिसहरूको आयु घट्दै जान्छ। कलियुग जब लाग्छ नि बाल विवाह सुरु हुन्छ। ल कलियुग त यस्तो रहेछ। अब कलियुगको अन्त्य झन् कस्तो हुन्छ त बुझ्नु। कलियुगको अन्त्यको समय आएपछि झन् कस्तो हुँदै जान्छ भने सुतजी भन्नुहुन्छ, अब यो क्रम त यसरी नै चल्दै चल्दै अगाडि बढ्छ। यसरी चार युगका धर्महरू फरक फरक हुन्छन्। यसै क्रममा युगहरू बित्दै जान्छन्। हरेक 71 मन्वन्तरमा चार युगको चक्र पुरा हुन्छ। जब कलियुग आफ्नो चरम सीमामा पुग्छ, युगान्तको समय आउँछ, तब के हुन्छ त भन्दा युगान्तमा पुग्दा शासक वर्गहरूले रक्षा गर्न सक्दैनन्। जो उच्च पदमा पुग्छन् नि, कुर्सीमा पुग्छन्, मन्त्री, राष्ट्रपति, प्रधानमन्त्री, उनीहरूले कसैको पनि रक्षा गर्न सक्दैनन्, बुझ्नु। ब्राह्मणहरूले आफ्नो पेसा छोडिदिन्छन्, बुझ्नु। अब स्त्री जातिहरूले केश प्रशोधनलाई नै प्रधानता दिने हुन्छन्। भनेको जब कलियुग लाग्छ, कलियुग लागिसकेपछि कसरी हुन्छ केशलाई चाहिँ, कपाललाई चाहिँ राम्रो बनाउनु पर्दछ भन्नतिर पुरुषहरू पनि लाग्छन् अरे, स्त्रीहरू पनि त्यसरी लाग्छन् अरे। ल हेर्नु, आजभोलि त कथाव्यास गुरुहरू पनि होइन र, कसरी हुन्छ कपाल लामो लामो बनाएर राख्नुपर्छ, अनि त्यहाँबाट चाहिँ स्ट्रेट गर्नुपर्छ, अलिकति यता र उता झल्याक र झुलुक बनाउनुपर्छ, हो त्यस्तोतिर लागेको देखिन्छ नि भक्तवृन्द। त यो कलियुगको प्रभाव हो। त अज्ञानीहरू व्यासमा बसे भने उनीहरूले गर्छन् नि यही अरे, यो मैले भनेको होइन भक्तवृन्द। हेर्नु त जब जब हामीले अब पहिले जो अब हामीले पनि हेर्नु सुरुमा, अब त्यतिखेर त मेरो दारी पनि आएको थिएन, हेर्नु त्यतिखेर त हामीले पनि कपाल पालेको थियौँ, बुझ्नु, दारी पनि आएको थिएन त्यतिखेर। अब त्यतिखेर हामीले अब अरूको देखासिकी गरियो, अरूले त्यसो गर्दैछन् यसै गर्दा हुन्छ होला भन्ने हामीले पनि ठान्यौँ। तर पछि पछि बुझ्दै जाँदा त कुरा अर्कै रहेछ भक्तवृन्द। ल हेर्नु, गुरुहरूले त भन्नुहुन्थ्यो, पछि पढ्दै जाँदा बुझ्दै जाँदाखेरि त कुरा त यस्तो रहेछ। त्यसैले हामीले के गर्न लाग्यौँ, हामीले पनि केस काट्न लाग्यौँ, बुझ्नु। त आजभोलि बुझेर पनि व्यक्तिहरूले यी कर्महरू गरिरहेका छन् भने बुझ्नु, अब नबुझ्ने भन्ने त कुरै हुँदैन, सबैले जानिसकेका छन्, तर पनि उनीहरूले त्यही कर्म गरिरहेका छन् भने उनीहरूले गरेको त्यो जो कर्म छ त्यसबाट अरू भक्तहरूलाई पनि फल मिल्नेवाला छैन, बुझ्नु। किन यहाँ यस्ता कुराहरू आए ब्रह्माण्ड महापुराणमा, धेरै कुराहरू छन् यहाँ। त द्विजहरू ब्राह्मणहरू तप र यन्त्र बेच्ने हुन्छन् अरे, बुझ्नु है। अब त्यस्तै झल्याक र मल्याक बनायो यताउता तपाईँको चाहिँ विभिन्न यन्त्र शास्त्रहरू बेच्ने हुन्छन्। यहाँ संस्कृतमा साह्रै घतलाग्दो कुरा छ। प्रमदाः केशशूलाश्च युगान्ते समुपस्थिते। प्रमदाः केशशूलाश्च, केशको कुरा आयो यहाँ। कलियुगमा केशलाई प्रधानता मान्छन् अरे, बुझ्नु होला। सारा काम व्यवहार छोडेर खालि कपाल राम्रो बनाउन, ऐना हेर्नमा मात्र शील स्वभाव व्यक्तिहरूको जो चाहिँ शील स्वभाव राम्रो हुनुपर्ने, तर हो त्यसरी बिग्रिन्छ अरे। तपो यज्ञ फलानाम च विक्रेतारो द्विजोत्तमाः। ब्राह्मणले धर्म र पूजालाई पैसा कमाउने भाँडो बनाउँछन्। ब्रह्माण्ड महापुराणको 31 अध्यायको 51 श्लोकमा यसरी लेखिएको छ, बुझ्नु। तपो यज्ञ फलानाम च विक्रेतारो द्विजोत्तमः। भूत र भविष्य कालमा अथवा भूत र भविष्य कालका सबै मन्वन्तरमा ब्राह्मणहरूको स्थिति उस्तै उस्तै हुँदै जानेछ। कुनै पनि मन्वन्तरका लक्षणहरू दोस्रो तेस्रो पटक घुमेर आउने उसै मन्वन्तरमा पनि उस्तै उस्तै हुन्छन् भनेको चक्र यसरी घुमिरहन्छ। जसरी गर्मीपछि वर्षा पछाडि फेरि पछाडि त्यस पछाडि गर्मी पछाडि फेरि जाडो आउँछ। त त्यसरी नै कलियुगको अति भएपछि फेरि सत्ययुग बिहानी सुरु हुन्छ, बुझ्नुहोला। यसरी सुतजीले ऋषिहरूलाई समयको कठोर सत्य बुझाउनु भयो ताकि मानिसले धर्म नछोडुन् भनेर यसरी सुनाउनु भएको। तर आजभोलि त भक्तवृन्द यजमानहरू पनि उस्तै छन्, गुरुहरू पनि त उस्तै होइन र? अब जसो जसो गुरु उसै उसै स्वाहा होइन र? यजमानले जसो जसो भनौँ गुरुहरू पनि यजमानलाई प्रसन्न बनाउन पाए भइहाल्यो। बुझ्नु, आफ्नो कता छ नियम, आफ्नो कता छ कुराहरू त्यतापट्टि छोडिदिएर यजमानले यसो भने लौ ठिकै छ। अब त्यही नगरी पनि फेरि हुँदैन, कलियुग छ, अहिले त गाह्रो छ नि। ल हेर्नु त यस्तो भइराखेको छ। आदरणीय भक्तवृन्द, अघिल्लो अध्यायमा हामीले युग धर्मको बारेमा यो अध्यायमा सुन्यौँ। अब 32 अध्यायमा हामी प्रवेश गर्दैछौँ। ऋषिहरूलाई जिज्ञासा भयो, प्रभो हरेक युगमा प्राणीहरूको शरीर उचाइ र स्वभाव कस्तो हुन्छ? कुन युगमा व्यक्तिहरूको उचाइ कति हुन्छ, स्वभाव कस्तो? अनि ती महान ऋषिहरू को हुन् जसले वेदका मन्त्रहरूलाई देख्नु भएको थियो? अब यहाँ हामीले बुझ्नेछौँ 32 अध्यायमा सत्ययुगमा मानिस कति अग्ला हुन्थे, के अहिले हाम्रो उचाइ घट्दै गएको हो त? ब्रह्माण्ड महापुराणले के भनेका छन्? हात घुँडासम्म पुग्ने मान्छेलाई किन देवताले पनि पूजा गर्छन्? हात्ती र घोडाको उचाइ शास्त्रमा कति तोकिएको छ? मन्त्र देख्ने मन्त्रद्रष्टा र मन्त्र बनाउने मन्त्रकृत ऋषिमा के फरक छ? के क्षत्रिय र वैश्य पनि ऋषि भएका छन्? हो, यी सबै कुराहरू अब हामीले यहाँ 32 अध्यायमा श्रवण गर्न पाउनेछौँ। भक्तवत्सल भगवानको जय। सुतजी अगाडि गएर भन्नुहुन्छ, चारै युगमा पिशाच, असुर, गन्धर्व, यक्ष, राक्षस, सर्प यी सबैको जन्म वृद्धि सत्य युगकै समान हुन्छ। दैवी र आसुरी योनिहरूको शरीर युग अनुसार धेरै परिवर्तन हुँदैन। जस्तो सत्ययुगमा थियो कलियुगमा पनि उस्तै उस्तै रहन्छ, तर देवता र मानिसको हकमा भने फरक छ। बुझ्नुहोला, देवता र मानिसको हकमा फरक छ। अब यहाँ बताइएको छ, 8 किसिमका देवताहरूको उचाइ आफ्ना अङ्गुलको 96 अङ्गुल बराबर हुन्छ। यो स्वाभाविक प्रमाण हो। कलियुगमा उत्पन्न देवताहरू र असुरहरूको उचाइ 158 अङ्गुल हुने बताइएको छ। त्यस्तै प्रकारले जब मानिसको कुरा सुनौ, अब कलियुगमा मनुष्यहरूको उचाइ शिरदेखि पैतालासम्म 84 अङ्गुलको हुन जान्छ। यो हाम्रो आफ्नै हातको औँलाको नाप हो, बुझ्नुहोला। आफ्नै हातको औँलाले नाप्दै गयो भने लगभग 84 अङ्गुलको व्यक्ति हुन्छ अरे। ल हेर्नु, अब हो होइन आफै नाप्नु होला भक्तवृन्द। अङ्गुल प्रमाणले नै मनुष्यको उचाइ 8 ताल अथवा 8 भित्ताको हुन्छ। ल हेर्नु, 8 भित्ता लगभग कोही अब कलियुगमा औसत उचाइ हो यो, लगभग 8 भित्ताका व्यक्तिहरू चाहिँ कलियुगमा हुन्छन्। यसरी बताइयो, एक तालमा 1 भित्ता, सामान्य मान्छे 8 भित्ताको हुन्छ, यसरी बताइयो। तर महापुरुषहरू कस्ता हुन्छन् यहाँ बताइएको छ। त्यस्तो किसिमको पुरुषलाई अजानबाहु, सामान्यतया घुँडासम्म तल हात पुग्नेलाई अजानबाहु भनिन्छ। त्यस्ता व्यक्तिहरूलाई देवताहरूले पनि पूजा गर्छन्। जस्तै भगवान श्रीराम, भगवान बुद्ध अजानबाहु हुनुहुन्थ्यो। संहता जानुबाहुस्तु ससुरैरपि पूज्यते। हरेक युग सन्ध्यामा देवता र मानिसको बीचमा 7-7 अङ्गुल फरक हुँदै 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 जान्छ र मानिसको उचाइ 7 अङ्गुल कम हुँदै हुँदै जान्छ। भक्तवृन्द, सुतजीले पशु पक्षीको पनि नापका बारेमा बताउनु भएको छ। यसै गरी पशुहरूको पनि उचाइ निर्धारण गरिएको छ। पशुहरू बैल गोरुको उचाइ 76 अङ्गुल लगभग मानिस बराबरकै लगभग हुन्छ। हात्तीको उचाइ 108 अङ्गुल 9 हात बराबरको हुन्छ अथवा त्यति लगभग त्यतिको हुन्छ। हात्तीभन्दा 40 अङ्गुल कम उचाइको घोडा हुन्छ लगभग यो किसिमको यसरी बताइएको छ। त विकासवादी सिद्धान्त अनुसार रुखको लहरा पात खाने प्राणीको गर्दन लामो हुन्छ, यसरी बताइएको छ। वायु पुराण अनुसार वृक्षहरूको उचाइ 8 अङ्गुलदेखि 50 अङ्गुल अथवा सबैभन्दा छोटो त्यो र सबैभन्दा लामो 960 अङ्गुल अग्लो हुन्छन्, यसरी बताइएको छ।
अब यहाँ धेरै कुराहरू छन् भक्तवृन्द। त यज्ञमा उपयोग भएका सबै पशुहरू उस्तै रूप लिएर पुनः उत्पन्न हुन्छन्। यज्ञमा कोही कोही स्वार्थी व्यक्तिहरूले पशुहरूको हत्या पनि गर्दछन्। जो मनुष्य बुद्धिले तेज हुन्छन् तिनै देवता हुन्छन्। देवता भनेको शरीर मात्र होइन, देवता भनेको बुद्धि पनि हो भनेर यसरी बताइएको छ। अब सुतजीले धर्मका महत्त्वपूर्ण शब्दहरूको अर्थ खुलाउनु भएको छ। युग धर्म लक्षण अनुसारका केही शब्दार्थहरू छन्। जितात्मा प्रसन्न वा क्रोधित नहुने। जितात्मा भनेको जाति भनेको सामान्य र विशेष दुवै किसिमको धर्माचरण गर्ने यसरी हुन जान्छ। कलियुगमा ब्राह्मण, क्षत्रिय, वैश्य आदि गरेर यसरी जाति रूपमा बाँडिन्छ वर्णाश्रमलाई। यस्तै प्रकारले धर्मज्ञ श्रुति स्मृति सम्मत काम गर्नेलाई धर्मज्ञ भनिन्छ। गृहस्थ भनेको गृह साधनले युक्त भएकोलाई गृहस्थ। अब यहाँनिर विभिन्न चाहिँ अर्थको व्याख्या गरिएको छ, बुझ्नुहोला। आचार्य भनेको धर्माचरणको उपदेश दिने, लोभ दम्भ नगर्नेलाई आचार्य भनिन्छ। अथवा आचार्य पढेर पनि उपाधि प्राप्त गरिन्छ, जस्तै हामीले पढेर उपाधि प्राप्त गरेको आचार्य भनेर हामीले लेख्छौँ। यस्ता प्रकारका कुराहरू छन्। श्रुति भनेको वेद, अनि वेदाङ्ग, वेदाङ्गभित्र वेदभित्र ऋग, यजु, साम, अथर्व चार वेद, वेदाङ्गभित्र शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द, ज्योतिष। स्मृतिभित्र अतीतको स्मरण, मनुस्मृति आदि। श्रौत भनेको वेदाध्यायी, वेदको नियम मान्नेलाई श्रौत भनिन्छ। स्मार्त भनेको स्मृति अनुसार आचरण गर्नेलाई स्मार्त भनिन्छ। यस्तै प्रकारले शिष्टाचारको लक्षण बताइएको छ। यज्ञको बारेमा यहाँनिर बताइएको छ। दया, क्षमा, उत्तम, मध्यम, कनिष्ठ आदिका बारेमा यहाँ बताइएको छ भक्तवृन्द। अब सुन्नुहोस्, ऋषिहरू कति प्रकारका हुन्छन्। ऋषि बुद्धिले अव्यक्त परम तत्त्वको खोजी गर्नेलाई यहाँ के बताइयो त भन्दा ऋषि भनेर बताइएको छ। अब सप्तर्षि, पञ्चतन्मात्रा, शब्द, स्पर्श, रूप, रस, गन्ध र सत्यको अनुसन्धान गर्ने सप्तर्षि। अब यहाँ विभिन्न कुराहरू छन्। ऋषि पाँच प्रकारका ऋषि हुन्छन्। अव्यक्तात्मा प्रकृतिको खोजी गर्ने, महानात्मा महत्त्वको खोजी गर्ने, अहङ्कारात्मा अहङ्कारको खोजी गर्ने, भूतात्मा पञ्चतन्मात्रा र पञ्चमहाभूतको खोजी गर्ने, इन्द्रियात्मा इन्द्रिय तत्त्वको खोजी गर्ने। यी पाँच प्रकारका ऋषि हुन्छन्। भक्तवत्सल भगवानको जय। परम महर्षि भृगु, मरीचि, अत्रि, अङ्गिरा, पुलह, क्रतु, मनु, दक्ष, वशिष्ठ, पुलस्त्यलाई परम महर्षि भनिन्छ अथवा परमर्षि भनेर भन्ने गरिन्छ। त तपस्याहरू अथवा तपस्याबाट ऋषि हुनेहरू बृहस्पति भए, शुक्र भए, कश्यप, च्यवन, उतथ्य, वामदेव आदि गरिएका ऋषिहरू यसरी बताइएको छ। मन्त्रद्रष्टा ऋषिहरूको नामावली पनि यहाँ बताइएको छ। वेदका मन्त्रहरू कसले देखे यहाँ सूची अनुसार बताइएको छ भक्तवृन्द। भृगु, शुक्र, प्रचेता, ऋचिक, आत्मवान, और्व, जमदग्नि आदि गरिएका धेरै ऋषिहरूले वेदका मन्त्रहरूलाई प्रत्यक्ष उनीहरूले देखेका थिए भनेर यसरी बताइएको छ। आङ्गिरस ऋषिहरूका बारेमा पनि यहाँनिर बताइएको छ। कश्यप आदि यी ऋषिहरूका बारेमा पनि बताइएको छ। अत्रि आदि गरिएका ऋषिहरूका बारेमा यहाँ बताइएको छ। वशिष्ठ आदि गरिएका ऋषिहरूका बारेमा बताइएको छ। ऋषि बन्नलाई जातले छेक्दैन भन्ने कुरा पनि यहाँनिर बताइएको छ। मनु, वैवस्वत, ऐल, पुरुरवालाई क्षत्रिय भए पनि मन्त्रको आधारमा ऋषि भनिएको थियो अथवा मानिएको थियो। उनीहरू राजर्षि थिए। यसै गरी भलन्दन, वत्स आदि गरिएका उनीहरू वैश्य भए पनि मन्त्र निर्माता ऋषि नै उनीहरू मानिएका छन्। यसरी हेर्दा ब्राह्मण, क्षत्रिय, वैश्य सबै ऋषि पुत्रहरू हुन् भनेर यसरी यहाँ बताइएको छ। भक्तवत्सल भगवानको जय। ब्राह्मण, वैश्य, क्षत्रिय, शूद्र यी सबै ऋषि पुत्रहरू हुन् भन्ने कुराहरू यहाँनिर बताइयो आदरणीय भक्तवृन्द। अब हामीले 33 अध्यायमा प्रवेश गर्दैछौँ। अब यहाँ हामीलाई ऋषिहरूका प्रकार र उनीहरूका नाम र वेदका मन्त्रहरूको गहिरो रहस्य बताउँदै सुतजी अगाडि गएर भन्नुहुन्छ, ऋषिका छोरालाई शास्त्रमा के भनिन्छ भन्ने कुरा अब यहाँ हामीले बुझ्नेछौँ। के महिलाहरू पनि ऋषि हुन सक्छन्? वेदका मन्त्र देख्ने नारीहरू को को थिए अथवा थिए थिएनन्, त्यसका बारेमा ब्रह्माण्ड महापुराणको यहाँनिर 33 अध्यायमा वर्णन गरिएको छ।
मन्त्र शब्दको खास अर्थ के हो, यसले कसरी काम गर्छ? यस्तै प्रकारले वेदको ब्राह्मण भागले के सिकाउँछ, थोरै शब्दमा धेरै कुरा भन्नुलाई के भनिन्छ, यी कुराहरू यहाँ बताइएको छ। ऋषिका छोरालाई ऋषिक पनि भनिन्छ भनेर यहाँ सुतजीले अगाडि गएर भन्नुहुन्छ। जसरी राजाको छोरालाई राजकुमार भनिन्छ, त्यसरी नै महान ऋषिका छोराहरू जो आफैमा तपस्वी छन् भने उनीहरूलाई ऋषिक वा ऋषिपुत्रक भनिन्छ। अब वेदका ज्ञाता ऋषिहरूको नामका बारेमा यहाँ बताइएको छ। वेदमा उल्लेखित प्रधान ब्राह्मण ऋषिहरूमा भार्गव, पैल, सांकृत्य, जाजली आदि प्रसिद्ध छन् भनेर यहाँनिर भनिएको छ। यस्तै प्रकारले यी सुतर्षि हुन्, अर्थात् जसले गुरुमुखबाट वेद सुनेर कण्ठ गरेका थिए। अब यहाँनिर विभिन्न ऋषिहरू, ब्रह्मचारी तपस्वी ऋषिहरूका बारेमा पनि बताइएको छ। ऋषिहरूमध्ये कोही गृहस्थ थिए भने कोही आजन्म ब्रह्मचारी पनि थिए। यी कुराहरू पनि यहाँनिर बताइएको छ। त ब्रह्मवादिनी विदुषीहरू महिलाहरू पनि थिए। भक्त सज्जनहरू, हाम्रो सनातन धर्ममा नारीहरूको स्थान कति उच्च छ भन्ने यहाँबाट थाहा हुन्छ। वेदका मन्त्रहरू पुरुषले मात्र होइन त नारीहरूले पनि देखेका छन्। अदिति, देव माता, जलापा, मानवी, उर्वशी, विश्वयोषा, मुदगला, अतुजीवा, तारा, प्रातिमेधी, मार्गा, सुजाता, लोपामुद्रा आदि गरिएका यहाँ अब नामहरूमा काहीँ तलमाथि हुन सक्छ, तर यी विदुषीहरू ब्रह्मवादिनी थिए। एतास ब्रह्मवादिन्य अप्सरो रूप सम्मता, यी देवीहरू ब्रह्मवादिनी हुन्, अर्थात् साक्षात् ब्रह्मको ज्ञान भएका र वेदका मन्त्रद्रष्टा ऋषिकाहरू हुन्। ऋषि होइन, यिनीहरू ऋषिका, स्त्री कोही ऋषि छन् भने उनीहरूलाई ऋषिका भनिन्छ। यसरी यहाँ बताइएको छ। वेद मन्त्र र काव्यको रहस्यको बारेमा बताइएको छ। सुतजीले अगाडि गएर भन्नुहुन्छ, वेद र वाक्यको गहिरो अर्थ खुलाउनु भएको छ। वेद निष्पादित शब्दबाट बनेका धेरै अर्थ लाग्ने लामो कथा भएको कृतिलाई महाकाव्य भनिन्छ। ऋषिहरूको बोली सामान्य कहिले पनि हुँदैन अरे। एकदम गुप्त रहस्यात्मक कुराहरू गुरुहरूले ऋषिहरूले बोलिराख्नु भएको हुन्छ। त्यसको दोहोरो अर्थ पनि लाग्न सक्छ। कहीँ कहीँ शब्दहरू सन्देहास्पद वाक्य भएका ऋषि वचनलाई विपुलास्पद गम्भीर भनेर भन्ने गरिन्छ। ऋषिको वचनमा गहिरो अर्थ लुकेको हुन्छ, जसलाई परोक्ष भनेर भन्ने गरिन्छ। हेतु र दृष्टान्त बढी भएकालाई निरर्थक पनि भनिन्छ। यी लौकिक वा मान्छेले बनाएको कुरामा हुन्छ, वेदमा होइन। वेदका शब्दहरू त साक्षात् सत्य हुन् भनेर बताइएको छ। मन्त्रको शक्ति र परिभाषाका बारेमा यहाँ बताइएको छ। मन्त्र भनेको के हो त भन्दा प्राचीनकालमा विद्वानहरूले बताइएका मन्त्रका लक्षणहरू पनि फरक फरक हुन्छन्। मन्त्र धातुबाट मन्त्र बन्दछ, यस्ता कुराहरू छन्। त मन्त्र धातुको अर्थ परामर्श उपदेश दिनु हो। मन्त्रो मन्त्र यते धातो हो, यसरी बताइएको छ। ब्रह्माको आदेश पालन गर्ने ऋषिहरूले दिएको मन्त्र परामर्श निर्देशन समाज कल्याणकारक हुन्छ भनेर बताइएको छ। त मन्त्रले हामीलाई सही बाटो देखाउँछ अरे भक्तवृन्द। त्यसैले मन्त्र लिने, मन्त्रलाई चाहिँ ग्रहण गर्ने यो धेरै ठुलो कुरा हो। मनको रक्षा गर्छ अरे मन्त्रले। मननात्रायते इति मन्त्र भनिन्छ, तार्नेवालालाई मन्त्र भनिन्छ। यसरी बताइएको छ। सूत्रको परिभाषाको बारेमा यहाँ बताइएको छ। शास्त्रहरूमा लामा लामा कुरालाई छोटोमा भन्नु पर्यो भने त्यसलाई सूत्र भनेर भन्ने गरिन्छ। सूत्र कस्तो हुनुपर्छ? निर्दोष, आडम्बर रहित, सारवान सन्देश दिने, थोरै शब्दमा बताइएको ऋषि निर्देशलाई सूत्र भनेर भनिन्छ। संस्कृतमा सूत्रको परिभाषा साह्रै सुन्दर छ। अल्पाक्षर म सन्दिग्धम सार वद्विश्वतो मुखम, यस्ता प्रकारले यहाँ बताइयो। त थोरै अक्षर भएको, शङ्का नभएको, सारयुक्त र सबैतिर अर्थ लाग्ने यही नै सूत्र हो। भक्तवत्सल भगवानको जय। सूत्रको अर्थ यो हो। मन्त्रको अर्थ पनि बुझ्नुभयो हजुरहरूले। वेदका हाँगाहरूका बारेमा यहाँ बताइएको छ। ऋषिहरूले वेदलाई कसरी बुझे? ऋषिहरू पनि कोही वेदलाई मात्र मान्दछन्, कोही स्मृतिलाई मात्र मान्ने पनि छन्, कोही ज्येष्ठलाई मान्छन्, कोही व्यवहारलाई मान्छन्, कोही आफ्नो घरमा कोही जेठो बाठो छ भने उहाँले भनेको कुरालाई पनि मान्ने छन्।
त वेदको ब्राह्मण भागमा के हुन्छ? यज्ञादि विधानमा दोष बताउनुलाई निन्द्य अथवा निन्दा भनेर भनिन्छ। यो काम नगर्नु, यसले पाप लाग्छ भन्नु निन्दा हो। जसले हामीलाई खराब कामबाट रोक्छ, कुनै पनि कुरालाई बढाइ चढाइ गरी बताउनु प्रशंसा हो। जस्तै यो यज्ञ गर्यो भने स्वर्ग पाइन्छ भन्नु प्रशंसा हो। यसले हामीलाई राम्रो काममा प्रेरित गर्छ। मन्त्र र धातुबाट ब्राह्मणको वचन अनुसार कर्मको निष्पत्ति हुन्छ भनेर यस्ता प्रकारले बताइएको छ। त्यसैले ब्राह्मण ग्रन्थहरूले नै हामीलाई कुन मन्त्र कहाँ कसरी प्रयोग गर्ने भनेर सिकाउँछन् भनेर यसरी वेदव्यासजीले यस्ता प्रकारले प्रष्ट रूपमा यी कुराहरू बताउनु भएको छ। यसरी अध्याय 33 मा हामीले ऋषिहरूको महिमा, वेद मन्त्रको विज्ञान अनि त्यस पछाडि सूत्रको कुराहरूका बारेमा यी अर्थहरू बुझ्यौँ भक्तवृन्द। अब यहाँबाट उताको प्रसङ्ग भोलि हामीले श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय।